आदरणीय दर्शकवृन्द नमस्कार। सैनिक कार्यक्रममा स्वागत गर्दछौं। कार्यक्रमको सुरुमा मुख्य गतिविधि। सफा हिमाल अभियान 2023 को फ्ल्यागिङ सेरेमोनी सम्पन्न। International Day of UN Peacekeepers 2023 सम्पन्न। जनहित तथा विपद व्यवस्थापन कार्यमा नेपाली सेना। शान्ति कार्य सम्बन्धी गतिविधि। खेलकुद गतिविधि। जैविक विविधता तथा पर्यावरण संरक्षण गर्ने उद्देश्य अनुरूप नेपाल सरकारको राष्ट्रिय कार्यक्रम अन्तर्गत नेपाली सेनाको अगुवाईमा गत चैत्र 14 गतेबाट सञ्चालित सफा हिमाल अभियान 2023 को फ्ल्यागिङ सेरेमोनी यही ज्येष्ठ 22 गते जंगी अड्डामा प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माको प्रमुख आतिथ्यमा सम्पन्न भयो। उक्त कार्यक्रममा उहाँले सफा हिमाल अभियान तथा आरोहणमा संलग्न नेपाली सेनाका सकल दर्जा तथा सहयोगी भूमिका निभाउनुभएका विभिन्न सङ्घ संस्थाका 10 जनालाई प्रधान सेनापति प्रशंसा निशान प्रदान गर्नुभयो। साथै उहाँले अभियान सम्पन्न गर्न सहयोग गर्ने विभिन्न सङ्घ संस्था, सेवा प्रदायक कम्पनी र व्यक्तिहरूलाई प्रमाणपत्र वितरण गर्नुभई सम्बोधन समेत गर्नुभयो।
प्रकृति र पर्यावरण संरक्षण जस्तो पवित्र कार्यमा स्वस्फूर्त रूपमा अग्रसर हुने सम्पूर्ण सैनिक एवं गैर सैनिक व्यक्तिहरूको साहसिक कदमको उच्च कदर गर्दै यस अभियानले आफ्नो लक्ष्य हासिल गर्न सकेकोमा यहाँहरू संलग्न सम्पूर्णमा म हार्दिक बधाई एवं धन्यवाद समेत दिन चाहन्छु। यो अभियानमा सम्पादित कार्यहरू नेपाली सेनाको तर्फबाट प्रकृति संरक्षण र पर्यावरण जोगाउनको लागि गरिएको सानो प्रयास हो। आगामी दिनहरूमा समेत नेपाली सेना यस कार्यमा सम्भव भएसम्मको योगदानका साथै सहयोग गर्न समेत तत्पर रहेको छ।
An Endeavour to Save the Himalayas थिमका साथ सञ्चालित उक्त अभियान अन्तर्गत विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत लोत्से, बरुन्चे र अन्नपूर्ण हिमालहरूबाट जम्मा 35,708 किलोग्राम फोहोर सङ्कलन गरी बायोडिग्रेडेबल फोहोर स्थानीय निकायहरूलाई र नन बायोडिग्रेडेबल फोहोर waste management company Creation Ventures Private लिमिटेडलाई हस्तान्तरण गरिएको थियो। विश्व शान्ति स्थापनार्थ विभिन्न मुलुकहरूमा खटिने शान्ति सैनिकहरूले पुर्याएको योगदानको स्मरण र कदर स्वरूप नेपाली सेनाले यही ज्येष्ठ 12 गते काभ्रे जिल्ला पाँचखालस्थित वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रमा विविध कार्यक्रमको आयोजना गरी Peace Begins with Me थिममा आधारित रही International Day of UN Peacekeepers 2023 मनाएको छ। कार्यक्रमको दौरान प्रमुख अतिथि प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले शान्ति स्थापना कार्यमा वीरगति प्राप्त गरेका शान्ति सैनिकहरूको सम्मानमा शान्ति स्मारकमा माल्यार्पण गरी संयुक्त राष्ट्रसङ्घको झण्डोत्तोलन गर्नुभयो। सोही क्रममा उहाँले यस वर्ष शान्ति स्थापना कार्यमा विशेष योगदान पुर्याउनुभएका 4 जना सकल दर्जा र कर्तव्य पालनाको सिलसिलामा वीरगति प्राप्त 3 जना सकल दर्जाका परिवारलाई सम्मानपत्र प्रदान गर्नुभयो। साथै उहाँले सम्बोधन गर्नुहुँदै विश्व शान्ति स्थापनार्थ नेपाली शान्ति सैनिक, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपालले द्वन्द्वग्रस्त स्थानहरूमा पुर्याएको अतुलनीय योगदानको सम्मान र प्रशंसा गर्नुभयो। यसैगरी नेपालका लागि अमेरिकी महामहिम राजदूत मिस्टर डिन रिचर्ड थम्सनले यही ज्येष्ठ 16 गते उक्त तालिम केन्द्रको भ्रमण गर्नुभई केन्द्रले संयुक्त राष्ट्रसङ्घीय शान्ति स्थापना कार्यका लागि सञ्चालन गर्ने अन्तर्राष्ट्रिय स्तरका तालिम लगायत प्रशिक्षण कार्यक्रमहरूको बारेमा जानकारी लिनुभयो। संविधान दिवस 2079 को अवसरमा विभूषण प्राप्त गर्ने मध्ये नेपाली सेनाका 39 जना सकल दर्जालाई प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले यही ज्येष्ठ 9 गते जंगी अड्डामा आयोजित कार्यक्रममा अलंकार र पदकद्वारा सुशोभन गर्नुभयो। उक्त अवसरमा नेपाली सेनाका 83 जना सकल दर्जाले विभूषण प्राप्त गरेका थिए। यही ज्येष्ठ 10 गते काठमाडौँ जिल्ला भण्डारखाल स्थित नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानको 11औं वार्षिकोत्सव कार्यक्रम प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माको प्रमुख आतिथ्यमा सम्पन्न भयो।
सो अवसरमा उहाँले उक्त संस्थान अन्तर्गतका महाविद्यालयहरूमा सर्वोत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थीहरूलाई नगद पुरस्कार, मेडल तथा प्रमाणपत्र प्रदान गर्नुका साथै संस्थानको वार्षिक मुखपत्र NAIHS सोभिनियरको विमोचन गर्नुभयो। नेपाली सेनाको क्विक इम्प्याक्ट प्रोजेक्ट अन्तर्गत उपत्यका पृतनाद्वारा युद्धकवच गणको स्थानीय समन्वयमा चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 दहचोक स्थित मनकामना मन्दिर परिसरमा निर्मित काजी वंशराज पाण्डे सतलको प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले यही ज्येष्ठ 19 गते समुद्घाटन गर्नुभयो। उहाँले काजी कालु पाण्डे स्मृति दिवसको अवसरमा सोही स्थानमा रहेको कालु पाण्डेको स्मारकमा माल्यार्पण समेत गर्नुभयो। रक्षा सम्बन्ध सञ्चारकर्मीहरूलाई नेपाली सेनाको सांगठनिक स्वरूप, कार्य सञ्चालन प्रक्रिया लगायतका विषयमा जानकारी गराउने उद्देश्यले रूपन्देही जिल्ला बुटोलस्थित मध्यपश्चिम पृतनामा यही ज्येष्ठ 16 गतेबाट शुभारम्भ भएको रक्षा संवाददाता अभिमुखीकरण कार्यक्रम ज्येष्ठ 19 गते मध्यपश्चिम पृतनापति उपरथी यमप्रसाद ढकालले समापन गर्नुभयो। यही ज्येष्ठ 8 गतेदेखि 22 गतेसम्मको विभिन्न मितिमा सङ्खुवासभा, चितवन, बाँके र बैतडी जिल्लाहरूमा तैनात युनिटहरूका 6 जना सकल दर्जाले स्थानीय बिरामी तथा सुत्केरी महिलालाई उपचारको लागि अत्यावश्यक रगत रक्तदान गरेका छन्। नेपाली सेनाको क्विक इम्प्याक्ट प्रोजेक्ट अन्तर्गत बाजुरा जिल्ला खप्तड छेडेदह गाउँपालिका वडा नम्बर 7 स्थित लमगाउँ मझिउनमा दुर्गाभञ्जन गुल्मले निर्माण गरेको हेलिप्याड यही ज्येष्ठ 7 गते सो गाउँपालिकाका अध्यक्षलाई हस्तान्तरण गरेको थियो। दार्चुला जिल्लास्थित गुरुगोरख गुल्ममा यही ज्येष्ठ 11 गते फिल्ड अस्पताल धनगढीको मेडिकल टिमले बहालवाला तथा भूतपूर्व सैनिक र तिनका आश्रित परिवारलाई स्वास्थ्य सेवा प्रदान गर्नको लागि घुम्ती स्वास्थ्य शिविर सञ्चालन गरेको थियो। उक्त स्वास्थ्य शिविरबाट 110 जना लाभान्वित भएका छन्। यसैगरी नम्बर 3 बाहिनी अड्डा र रिपुमर्दन गणको व्यवस्थापन एवं अजिरकोट गाउँपालिकाको संयुक्त आयोजनामा यही ज्येष्ठ 19 र 20 गते गोर्खा जिल्ला अजिरकोट गाउँपालिका वडा नम्बर 3 भचेकमा 2 दिने बृहत निशुल्क स्वास्थ्य शिविर सञ्चालन भयो। उक्त स्वास्थ्य शिविरबाट 853 जना लाभान्वित भएका छन्। नेपाली सेनाले विपद उद्धार कार्यको पूर्व तयारी तथा प्रभावकारी व्यवस्थापन र क्षति न्यूनीकरणका लागि यही ज्येष्ठ 8 गतेदेखि 22 गतेसम्मको विभिन्न मितिमा तेह्रथुम, सङ्खुवासभा, सुनसरी, धनुषा, रौतहट, काभ्रेपलाञ्चोक, ललितपुर, धादिङ, रसुवा, तनहुँ, कास्की, बागलुङ, कैलाली र बाजुरा गरी 14 जिल्लाहरूमा विपद प्रतिकार्य तालिम तथा अभ्यास सञ्चालन गरेको छ। उक्त जिल्लाहरूमा तैनात युनिटहरूले प्रदेश तथा जिल्लास्थित स्थानीय तथा सरोकारवाला निकायहरूको समन्वयमा बाढी र डुबानको समयमा उद्धार तथा राहत कार्यमा भरपर्दो मिलाप, रबर बोटबाट खोज तथा उद्धार, हाइलाइन रेस्क्यु, रोप र क्याराबिनाको सहायतामा उद्धार लगायत आगलागी नियन्त्रण सम्बन्धी तालिम तथा अभ्यास सञ्चालन गरेको थियो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापना कार्यको लागि युनिफिल मिसन लेबनानमा तैनात पुरानो गोरखगढ शान्ति सेना 64औं डफाले स्थानीयसँगको सम्बन्ध सुदृढीकरण गर्ने उद्देश्यले यही ज्येष्ठ 8 गते तलुसा नगरपालिका स्थित तलुसा सामुदायिक पार्क संरक्षणको लागि मर्मत सम्भार तथा वृक्षारोपण गर्नुका साथै सिमेन्टेड बेन्च निर्माण गरी उक्त नगरपालिकाका मेयरलाई हस्तान्तरण गरेको थियो। सोही दिन उक्त गणले हाउला नगरपालिकामा स्थानीय नागरिकहरूलाई लक्षित गरी स्वास्थ्य सेवा समेत प्रदान गरेको थियो। यसैगरी अनमिस मिसन साउथ सुडानमा तैनात शेरगढ शान्ति सेना 12औं डफाले यही ज्येष्ठ 12 गते लेक स्टेट रुम्बेक इस्टमा रहेको एटिएवा प्राइमरी स्कुललाई दैनिक उपभोग्य तथा खेलकुद सामग्रीहरू हस्तान्तरण गरेको थियो। भक्तपुरस्थित सैनिक आवासीय महाविद्यालयमा यही ज्येष्ठ 11 गते 19औं सैनिक आवासीय महाविद्यालय अन्तर्विद्यालय रनिङ फुटबल प्रतियोगिता 2080 को फाइनल खेल बलाध्यक्ष रथी श्री सीताराम खड्काको प्रमुख आतिथ्यमा सम्पन्न भयो। कार्यक्रममा उहाँले विजेता नेक्सस स्कुलको टिम र उपविजेता सैनिक आवासीय महाविद्यालयको ए टिमका खेलाडीहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुभयो।
नम्बर 5 वाहिनी अड्डा अन्तर्गतका भैरव प्रसाद गण र सिंह शार्दुल गुल्मको व्यवस्थापनमा सुदूरपश्चिम प्रदेश खेलकुद परिषद र डोटी उद्योग वाणिज्य संघद्वारा बाजुरा जिल्लास्थित खप्तर क्षेत्रमा सञ्चालन भएको खप्तर शैलेश्वरी दोस्रो म्याराथन प्रतियोगिता 2080 पुरुषतर्फ नेपाली सेनाका हुद्दा खड्क बहादुर खड्का प्रथम, अमलदार नरेन्द्र सिंह रावत द्वितीय र जुम्ला निवासी वीरेन्द्र पाण्डे तृतीय भएका छन्। यसैगरी महिला हाफ म्याराथनतर्फ नेपाली सेनाका सिपाही पूर्णलक्ष्मी न्यौपाने प्रथम, काठमाडौँ निवासी रेखा विष्ट द्वितीय र सिपाही सुन्तला कडाई तृतीय हुन सफल भएका छन्। 70th Everest Anniversary 2023 को आयोजनामा यही ज्येष्ठ 15 गते सोलुखुम्बु जिल्लामा सञ्चालित तेन्जिङ हिलारी एभरेस्ट म्याराथन दौड प्रतियोगितामा नेपाली सेनाका जमदार तीर्थ तामाङ प्रथम, सिपाही तिलक सुनुवार द्वितीय र किरण कुलुङ तृतीय भएका छन्। दर्शकवृन्द, सैनिक गतिविधि यही समाप्त हुन्छ। नमस्कार।